गुरुको जन्मदिन हैन को शुभकामना सम्पूर्ण जुन संस्थाको टिम लगायत हाम्रो आजको जुन टिम हाम्रो धर्म मित्रहरू लगायतका अन्य दाजुभाइ दिदीबहिनीहरूमा लसो फ्याफुला साङ्गे दोर्जेको तर्फबाट म तामाङ बौद्ध महासङ्घको उपाध्यक्ष पनि भएको कारणले गर्दाखेरि जन्मदिनको शुभकामना हामी विशेष गरेर उहाँको लङ लाइफ होस् हैन, दीर्घकाल जुन भनौँ न एउटा आयु लम्बेर जाओस्, उहाँको एउटा कार्य सफल होस् हैन, अब उहाँको सोचेको कुराहरू सबै पुरो होस् भएर भन्न चाहन्छु। म चाहिँ आज विशेष गरी उहाँको जुन हामीले एउटा परम पूज्य धर्मगुरु हुनुहुन्छ उहाँ यो तामाङ सोसाइटी कमिटीमा एकदम नित्य नै आवश्यकता भएको कारणले गर्दाखेरि उहाँ जस्तो गुरु त्यत्रो वर्ष एउटा इन्डिया जस्तो ठाउँमा गएर उहाँले बौद्ध दर्शनको एउटा फिलोसफीमा दर्शन एउटा गेसे प्राप्त गर्नुभएको छ। त्यस साथसाथै अब उहाँले चाहिँ एउटा तामाङ सोसाइटीमा एउटा खेन रिन्पोछे भन्ने एउटा पद्धति टाइटल उहाँलाई दिनुभएको छ। यो महत्त्वपूर्ण चाहिँ त्यहाँनिर छ, हामीले सोध्नुपर्ने चिन्नुपर्ने चाहिँ, किनभने हाम्रो तामाङ सोसाइटीमा धर्म र संस्कार सांस्कृतिक विषयमा अन्यलमा छ, अहिले पनि अन्यलमा पनि छ र यो अन्यललाई हामीले कसरी चिर्ने, अब बौद्ध दर्शन र यो हुन त अब यहाँ फेरि धेरै कुराहरू हुन्छ, यता बोन सिद्धान्त पनि भनिरहेको छ, तामाङहरू कता कता खटबडिरहेको छ, हामी त बुद्धिस्ट पनि हो, बोन पनि हो भन्ने कुराहरू छ। त्यस कारणले हाम्रो तामाङ सोसाइटीमा धेरै अन्यल कुराहरू भएको कारणले गर्दाखेरि उहाँहरू जस्तो गुरु यहाँ नेपालमा पाल्नु भएको छ। हाम्रो तामाङै आफ्नै होइन एउटा चाहिँ जिनसँग जोडेको, आफ्नै एउटा चाहिँ तामाङ सोसाइटीसँग जोडेको गुरुहरू हुनुहुन्छ। योले हामीले महत्त्वपूर्ण हिसाबले हामीले सबैले चिन्नु पर्यो र उहाँको ज्ञानले हामीले चाहिँ एउटा गाउँ गाउँमा बस्ती बस्तीमा पुऱ्याउने र पुग्ने एउटा जमरो गर्नुपर्ने भन्ने एउटा धारणा राखेको छ। त्यस कारणले अब यसमा विशेष गरी मैले धेरै बोल्नु पर्दैन। म चाहिँ के भन्छु भने उहाँको लङ लाइफ होइन, एउटा जीवन पद्धतिमा एउटा लामो यात्रामा अब एक दिन हामी त होइन मृतक भन्छन्, अब एक दिन त मृत्यु त हुन्छ, तर त्योभन्दा अगाडि पनि हामीले चाहिँ के भने विभिन्न बाधाहरू आउँछ, विभिन्न चाहिँ तपाईँको चाहिँ घटना परिघटनाहरू आउँछ, त्योबाट हटेर जाओस् होइन, क्षय भएर जाओस् भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टङ्गाउँछु। ल सोफिया बोल।